हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति, दीर्घकालीन प्रस्तुति रोजाइ तपाईँको पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम रेडियो प्रेमी श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज रमाइलो बुधबार, रमाइलो बुधबारको श्रृङ्खलामा उपस्थित भइसकेको छु। तपाईँकै साथी म डबेन तामाङ, प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। तपाईँ यति बेला सुन्दै रहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम चाहिँ तपाईँले हामीलाई सुन्दै रहनु भएको छ। चाहिँ 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम रोजाइ तपाईँको आज अन्तक्षरी हो। अन्तक्षरी गाउने श्रृङ्खला दिन मैले उत्कृष्ट आवाजलाई लिएर आएको छु। यति बेला हामीलाई सिराजीले उत्कृष्ट आवाजलाई निकाल्ने प्रयत्न गरिरहेको छ, होइन? को पर्नु भएको छ मलाई पनि थाहा छैन, हाम्रो सिराजीलाई नै थाहा छ है। र भोटिङको हिसाबले जो साथी पर्नुहुन्छ उहाँलाई चाहिँ मजाले भनौँ न, होइन, एकदमै मिठो आधुनिक सङ्ग्स चाहिँ रहनेछ र उत्कृष्ट आवाज पर्न सफल हुने भएका व्यक्तित्वलाई हामी चाहिँ अन्तक्षरीमा भनौँ न उत्कृष्ट आवाज दिनुभयो अथवा भोट प्राप्त भयो अनि जित्नुभयो भने उत्कृष्ट आवाज पाउनुहुने श्रोता अथवा दुईचोटि भनौँ न महिनाको दुईचोटि चाहिँ विजय हुनुभयो भने रु 100को रिचार्ज मजाले पाउनुहुन्छ तपाईँले। रु 100को रिचार्ज मैले भनिसकेको छु। योभन्दा अगाडिको श्रृङ्खलामा भनौँ न, होइन, साथी चाहिँ मनोज सुन्दासजी विजय हुनुभएको थियो र आज को हुन्छ भनेर तपाईँले पनि सोचिरहनु भएको छ होला। मैले भोट गरेको मान्छे पर्छ पर्दैन भनेर पनि सोचिरहनु भएको छ होला। उत्कृष्ट आवाज त धेरैजना साथीहरूले त्यो दिन दिनुभएको थियो, तर त्यो दिनमध्येको उत्कृष्ट आवाजभित्रको नै उत्कृष्ट आवाजलाई छानेर हामीले लिएको छौँ यो बेला भन्छु। र म छु साथमा डबिन तामाङ, प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ भन्छु। र यो बेला हामी फेसबुकको लाइभमा पनि जोड्ने प्रयत्न भइरहेको छ। लाइभमा पनि हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत तपाईँले लाइभमा मजाले श्रवण गर्न सक्नुहुनेछ। लाइभ सुन्ने श्रोतामनहरूले कमेन्ट सँगसँगै लाइभ सेयर गरिदिनु होला भन्छु। मैले यो अनुरोध गरेँ र मजाले रेडियो सुन्नुहोला र रेडियो सुनेर मात्र फोन डायल गरिदिनु होला। कार्यक्रमको नियम चाहिँ पालना गरिदिनु होला। मैले यो पनि जानकारी गराएँ तपाईँलाई, किनकि कार्यक्रमको नियम हुन्छ, विभिन्न कार्यक्रमको आफ्नै नियम, आफ्नै नीति नियम हुन्छ। ती नीति नियमभित्र रहेर तपाईँले मजाले गीत गाउनुपर्ने हुन्छ। तपाईँले लोकदोहोरी भाका जस्ता अन्य भाकाहरू मजाले यहाँ गाउन पाउनुहुन्न, विशेष गरी आधुनिक प्रोग्राम भएका कारणले गर्दाखेरि तपाईँले आधुनिक गीत सङ्गीतहरू मात्र गाइदिनु होला। म उत्कृष्ट आवाजहरूलाई मात्र खोज्नेछु आजको विशेष गरी। जो जति साथीहरूले अन्त्यक्षरी गाउन रुचाउनुहुन्छ, गाउनुहुन्छ, उहाँहरूलाई विशेष गरी हुनेछ। र जो जति साथीहरूले उत्कृष्ट आवाजलाई साथ दिनुहुन्छ, उत्कृष्ट आवाजमा गाउनुहुन्छ, उहाँहरूले रु 100को रिचार्ज पाउनुहुनेछ। तर दुईचोटि तपाईँले मजाले विजय चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ भन्दै यति बेला हामी उत्कृष्ट आवाज राखिहाल्नेछौँ। सिराजजी, म डबिन तामाङ छु, प्रविधिमा सिराज महत छ। दीर्घकालीन समयमा खाजाको मिठास धुनसँगै भुल्नु भएको छ होला। ती गाउँ बस्तीतिर तपाईँ आफ्नै काम कार्य गर्दै रेडियोलाई ठुलो बनाउँदै सुन्दै रहनु भएको छ होला अनि सुनिरहनु भएको छ होला है। र त्यसै गरी भनौँ न, होइन, अब खाजाको मिठास धुनसँगै पनि भुलिरहनु भएको छ। फ्रिक्वेन्सी हजुरको रेडियो 102.1 मेगाहर्जबाट रेडियो सेटमा अनि तपाईँले त्यसै गरी हामीलाई विभिन्न माध्यमबाट हामीले सुनिरहनु भएको छ भन्छु। र तपाईँले हामीलाई हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजबाट नै सुनिरहनु भएको छ। यति बेला भने उत्कृष्ट आवाज पर्न सफल भएको छ। सो म आवाजलाई राखिहाल्नेछु पहिला, त्यस पश्चात म को पर्नु भएको छ मलाई पनि चाहिँ खुल्दुली लागिरहेको छ, होइन। तिमीलाई भुल्न माया मर्न भन्ने गीत जहाँसम्म रहेको छ र सो गीत कसले गाउनु भएको छ त्यो पनि तपाईँलाई थाहा होला, होइन? तपाईँहरूले पनि भोट गर्नुभएको छ होला। यति बेला भने सो गीतलाई प्रस्तुत गर्नेछौँ, त्यस पश्चात हामी आउने नै छु। रेडियो सुन्दै अनि फोन डायल एसएमएस गर्दै गर्नुहोला। हामीले अन्तक्षरी राख्नेछौँ। सो अन्तक्षरीको अन्तिम अक्षरबाट अब आउने श्रोताले गीत उठाउनु पर्ने हुनेछ भन्दै तपाईँको माझ मिठो गीत।
नमस्ते, राम रिङ्का। तिमीलाई भुल्न माया मारिन संसार त्यागी जानै पर्छ। तिमीलाई भुल्न माया मारिन संसार त्यागी जानै पर्छ। या त तिमीले दिएको विष आँखा तिमीले खानै पर्छ। हो माया घाटे मरिजाम बाँचुन्जेल लिन्छु तिम्रै नाम। हो माया घाटे मरिजाम बाँचुन्जेल लिन्छु तिम्रै नाम। हृदयमा कोरिएको यो अटुट माया तिम्रो म मेटौँ कसरी, हृदयमा कोरिएको यो अटुट माया तिम्रो म मेटौँ कसरी। एकै झल्को नदेख्दा नि मन रुन्छ धरधरी। हो माया ढाँटे मरिजाम, बाँचुन्जेल लिन्छु तिम्रै नाम। हो माया ढाँटे मरिजाम, बाँचुन्जेल लिन्छु तिम्रै नाम, बाँचुन्जेल लिन्छु तिम्रै नाम।
भो माया ढाँटे मरिजाम, बाँचुन्जेलसम्म लिन्छु तिम्रै नाम। सो गीतलाई हामीले प्रस्तुत गरे। सो आवाजमा गीत प्रस्तुत गर्नुभएको थियो रामरिका लामिछानेले, होइन, अन्ताक्षरी गाइरहनु भएको थियो र उत्कृष्ट विजयमा पनि पर्न सफल हुनुभयो। उहाँलाई धेरैजना साथीहरूले रामरिका लामिछाने भनेर भोट पनि अपिल गर्नुभएको रहेछ अथवा भोट पनि प्राप्त गरिनुभएको रहेछ। धेरै त मत नभनौँ, तर उहाँले 17 वटा भन्दा धेरैजनाले चाहिँ रामरिका लामिछानेको आवाजलाई मन पराउनु भएको रहेछ। र अन्य साथीहरूले पनि चाहिँ पवित्र खड्काको नाम पनि लेखिरहनु भएको थियो। सो पवित्र खड्काको भन्दा अन्य साथीहरूले धेरै भोट अथवा धेरै मत प्राप्त भएको छ भनौँ न, होइन, चाहे रामरिका लामिछानेको आवाजलाई मन पराउनु भएको छ। सो आजको श्रृङ्खलामा पनि सहभागी भएर अन्ताक्षरी गाउन सक्नुभयो भने तपाईँ अर्को साता पनि विजय हुन सक्नुहुन्छ। विजय हुनुभयो भने तपाईँले रु 100को रिचार्ज पाउनुहुनेछ, मेरो तर्फबाट भन्छु। रामरिका लामिछानेजी चाहिँ डबल चाहिँ तपाईँले जित्नुहोला अनि डबल रिचार्ज प्राप्त गर्नुहोला भन्दै अब यो बेला टेलिफोन लाइनमा म सहभागी गराउनेछु। कोही श्रोता हुनुहुन्छ भनेर मलाई इसारा गरिरहनु भएको छ र जो जति साथीहरूले गाउनुभएको छ नि त, होइन, अब उहाँले अन्तिम अक्षरबाट गाउनुपर्ने हुन्छ र यति बेला भने कोही श्रोता हुनुहुन्छ भनेर मलाई इसारा गरिरहनु भएको छ। म श्रोतासँग बोलिरहनेछु। नमस्कार हजुर।
नमस्ते दाइ।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट? तपाईँको नाम बुझिनँ मैले।
म सुजन खुलाल मगर, काठमाडौँबाट।
सुजन खुलाल मगर काठमाडौँबाट। सुजनजी।
हजुर।
तपाईँलाई विशेष गरी त मैले बधाई दिन चाहेँ, किनभने योभन्दा अगाडिको श्रृङ्खलामा तपाईँ विजय हुनुभएको छ, होइन?
हजुर।
फेरि पनि विजय हुनुभयो भने रु 100को तपाईँले रिचार्ज प्राप्त गर्न सक्नुहुनेछ अथवा तपाईँले रिचार्ज पाउनेछ, होइन खुलाल मगरजी?
ओके, म प्रयास गर्छु।
प्रयत्न गर्नुहोला आजको श्रृङ्खलामा, होइन?
हुन्छ।
कुन अक्षरबाट गीत परेको तपाईँलाई थाहा छ?
म।
मबाट है?
हजुर।
ल हुन्छ, अरू खबर ठिकठाक छ नि?
हजुर, ठिक छ भन्नुपर्छ।
ठिक छ है, राम्रो छ, रमाइलो रहनुहोस् होला है। योभन्दा अगाडिको सातामा सुन्नुभएको थियो कि थिएन?
हजुर।
योभन्दा अगाडिको सातामा सुन्नुभएको थियो कि थिएन भनेर सोधेँ।
सुनेको हो मैले।
सुनेको है?
हजुर।
ल हुन्छ, आज सहभागी हुनुभएको छ। अब केही परिवर्तन गर्नुपर्ने त देख्नु भएको छैन नि तपाईँले?
छैन, त्यस्तो खासै राम्रो लागिरहेछ, त्यही भएर म नियमित सुनेर साथ दिन्छु, फोन नगरे पनि।
सुनेर साथ दिइरहनु भएको छ है। ल हुन्छ, अब मजाले सल्लाह सुझाव पनि दिनुहुन्छ तपाईँले, होइन? रेडियोले मजाले सुन्नुहुन्छ है?
भयो भने त भनिहाल्छु नि।
ल हुन्छ, अक्षर मबाट गीत उठाउनुहोस् न त, हामी सुनिहाल्नेछौँ तपाईँको कर्णप्रिय आवाजलाई है त।
ओके। म चाहन्न तिम्रो बाटोमा काँडा बन्न, म चाहन्न तिम्रो बाटोमा काँडा बन्न, जेसुकै गर तिमीले तर सक्दिन तिमीलाई नराम्रो भन्न, म चाहन्न तिम्रो बाटोमा काँडा बन्न। बरु रातैभरि सिरानी रुझौला, मेरो भाग्य यस्तै भनी मन बुझाउला। हो, बरु रातैभरि सिरानी रुझौला, मेरो भाग्य यस्तै भनी मन बुझाउला। देख्न पाए पुग्छ केही चाहिँदैन, देख्न पाए पुग्छ केही चाहिँदैन, चाहेर पो के भो चाहेको पाइँदैन। म चाहन्न तिम्रो बाटोमा काँडा बन्न। खोलाले नै बगर बनाउँदो रहेछ, मायाले नै मुटु जलाउँदो रहेछ। हो, खोलाले नै बगर बनाउँदो रहेछ, मायाले नै मुटु जलाउँदो रहेछ। जले पनि जति पिरातीको घातमा, जले पनि जति पिरातीको घातमा, आखिर जल्नु नै छ कुनै दिन त घाटमा। म चाहन्न तिम्रो बाटोमा काँडा बन्न। यति नै।
ल, विशेष धन्यवाद दिन चाहन्छु कर्णप्रिय आवाजको लागि। म चाहन्न तिम्रो बाटोमा काँडा बन्न है। अक्षर नमा लगेर टुङ्गाउनु भएको छ, होइन त?
हजुर।
ल हुन्छ, तपाईँको गीतभित्र मजाले डुबिरहेको थिएँ म, सुन्नलाई अझै मजा आइरहेको थियो सुजनजी। अर्को साता विजय हुन्छ हुँदैन है?
के अरे, न होइन, म परेको छ है फेरि पनि।
म परेको छ हो?
बाटोमा भनेपछि म पर्छ।
बाटोमा, हजुर, पक्कै पनि। ल।
ए, होइन, न नै हो, न नै हो।
होइन, बन्न हो नि त, बन्न न नै हो नि, न नै हो नि। मलाई नै तपाईँले झुकाउनु भयो नि त, म न भनिरहेको छु, तपाईँ म भन्नुभयो, म त एकछिन झुकेँ होइन।
सरी, म पनि झुकिएको हो कि।
ल त्यही त। ल हुन्छ, नेक्स्ट टाइम सुन्दै गर्नुहोला र आजैबाट तपाईँलाई मजाले भोट गर्नुहोला। अहिलेदेखि नै भन्छु, सुजन खुलाल मगर लेखेर 31001 मा एसएमएस गर्नुहोला भन्छु। तर HKR र एक स्पेस RT अनि एक स्पेस अनि तपाईँको नाम लेखेर 31001 मा एसएमएस गर्न लाउनुहोला है अरू साथीहरूलाई पनि।
खै म त आग्रह गर्दैन, साथीहरूले राम्रो लाग्यो भने आफूहरूले गर्नुहुन्छ होइन। मैले त्यस्तो म यहाँ गर्नु गर्नुहोस् केही पनि भन्दिनँ।
ल पक्कै पनि है। रामरेखा लामिछानेको आवाजलाई पनि धेरैजना साथीहरूले चाहिँ मन पराएर उहाँको नाम लेख्नु भएको थियो। त्यसै गरी पवित्रको नाम पनि लेख्नु भएको थियो योभन्दा अगाडिको श्रृङ्खलामा होइन।
हजुर,
ल हुन्छ, कर्णप्रिय आवाज छ तपाईँको त अवश्य जित हुन्छ होला जहाँसम्म लाग्छ, सबैले मन पराउनुहुन्छ होला है।
खै आश गरौँ भर्ना फर्मै फेरि।
भर्ना पराउँ। ल हुन्छ, आजको लागि छुट्छौँ। ल नमस्ते।
नमस्ते, बाई।
सुजन खिलाल मगरजी हुनुहुन्छ है, जुन हामी कार्यक्रमको नियमभन्दा विपरीत जान मिल्दैन जहाँसम्म लाग्छ मलाई। त्यो भएको कारणले अहिले नै तपाईँले मनपर्छ सुजन खिलालको आवाजलाई आगामी श्रृङ्खलामा पनि सुन्न चाहनुहुन्छ अथवा रुचाउन चाहनुहुन्छ होइन, रु 100को रिचार्ज उहाँले चाहिँ जितिदिए राम्रो हुन्थ्यो होइन भनेर चाहिँ तपाईँले भन्न चाहनुहुन्छ अथवा तपाईँले त्यस्तो हौसला प्रदान गराउन चाहनुहुन्छ सुजन खुलाल मगरलाई भने HKR एक स्पेस अनि RRT फेरि एक स्पेस तपाईँको नाम ठेगानासहित सुजन खुलाल मगर भनेर लेख्नु होला है त। अक्षर नमा गएर गीत टुङ्गाउनु भएको छ। अर्को श्रोता हुनुहुन्छ। नमस्ते।
हेलो दादा, नमस्ते।
नमस्कार, के बोल्दै हुनुहुन्छ?
म बोल्दैछु काभ्रेबाट रिया मगर।
कुन ठाउँबाट भन्नुभयो?
काभ्रेबाट।
रिया मगर। अनि के छ मगर निको अनि काभ्रेको खबर?
काभ्रेको खबर एकदम ठिकै छ दादा। मौसमहरू एकदम धुमिरहेको छ भन्नुपर्छ है।
मौसमहरू धुमिरहेको छ, समग्रमा राम्रो छ भनौँ न होइन।
हजुर।
ल हुन्छ, रेडियो सुन्दै हुनुहुन्छ नि हजुरले?
नै दादा, मैले सुनेको छैन, अहिले भर्खरै सुनेको अनि फोन ट्राई गरेको, ठ्याक्कै लाग्यो भन्नुपर्छ।
लागिहाल्यो। के गर्नुपर्छ थाहा छ थाहा छैन आज?
थाहा छ भन्नुपर्छ।
के गर्नुपर्छ हामीले?
आज गीत गाउनुपर्छ।
गीत गाउनुपर्छ?
हजुर।
कसले भने तपाईँलाई?
ल, मलाई कसैले भनेको छैन, आफैले थाहा पाएको।
आज विशेष गरी त अन्ताक्षरी हो नि त हजुर?
हजुर।
अन्ताक्षरी हो आज विशेष त।
हो र?
हजुर, अक्षर नमा परेको छ। अक्षर नबाट गीत गाउनुहुन्छ?
कुन अक्षरबाट भन्नुभयो?
अक्षर नबाट।
नबाट?
हजुर। आउँदैन तपाईँलाई गीत गाउन आउँदैन भने बाहिरिनुहोस् है त, समय छैन हामीसँग।
म थोरै प्रयास गर्छु। नबाट भन्नुभएको होइन?
हजुर हो।
हस्, म थोरै कोसिस गर्छु।
ल हुन्छ, कोसिस गरिहाल्नुहोस्।
यति नै भन्छु है दादा।
त्यति मात्र भन्नुहुन्छ?
हजुर।
हुन्छ, हामी छुट्छौँ ल।
हस्।
टेलिफोन लाइनमा हुनुहुन्थ्यो रिया मगरजी भन्दै हुनुहुन्थ्यो। कार्यक्रममा नियम पालन गरेपछि एक घरप गीत मजाले गाउने गरी चाहिँ कार्यक्रममा सहभागी भइदिनु होला, नत्र त तपाईँको नाम मात्रको लागि चाहिँ कार्यक्रममा सहभागी नभइदिनु होला। बिचरा पहिलोचोटि फोन डायल गर्नुभएको थियो, रेडियो नसुनिकन फोन डायल गर्नुभएको थियो। विशेष धन्यवाद दिन चाहन्छु, टुङ्गाउनु भयो उहाँले। त्यो भएको कारणले यति बेला हामी गीत भन्दा पनि श्रोता भन्नुहुन्छ सिराजी है, यति बेला गीतै राख्नुपर्छ भन्छु म चाहिँ। र यति बेला मिठो गीत तपाईँको माझमा प्रस्तुत गरिहाल्नेछौँ। छोटो गीत बन्नेछ, गीत पश्चात हामी अक्षर नबाट गीत उठाउनको लागि अर्को श्रोतालाई म लिइहाल्नेछु। मेक्सम खत्री खातीको आवाजमा रहेको I love you बोलको आधुनिक गीत तपाईँको माझमा राखिहाल्नेछौँ है त।
ओहो ये ओहो ना ना ना। तिमी मेरो मुटुमा छौ, तिमी मेरो धड्कनमा छौ, तिमी मेरो मुटुमा छौ, तिमी मेरो धड्कनमा छौ, तिमी मेरो हर खुसी हौ, तिमी मेरो जिन्दगी हौ, तिमी मेरो हर खुसी हौ। I love you, I love you, I love you. I miss you, I miss you, I miss you. I love you, I love you, I love you. I miss you, I miss you, I miss you. मेरो चाहना।
I love you, I miss you, I miss you भनिरहेको थियो सो गीत प्रस्तुत गरे। तपाईँ यति बेला सुन्दै हेर्नु भएको छ दीर्घकालीन प्रस्तुति रोजाइ तपाईँको आवाजमा छु डबेन तामाङ, प्रविधिमा सिराज महतको साथ त छँदैछ है। अन्तक्षरीको श्रृङ्खलामा छु आज सुजन खुलाल मगरको टेलिफोन, त्यसै गरी रिया मगरको टेलिफोन लियौँ। हामीले दुईजना श्रोतासँग बोल्यौँ। अक्षर नबाट गीत छ है, आइहाल्नुहोस्। टेलिफोन गर्ने नम्बर 048 40 00 26 रहेको छ। सुजन मगरको आवाजलाई मनपर्छ भने तपाईँले HKR एक स्पेस अनि RT एक स्पेस अनि सुजन खुलाल मगर भनेर 31001मा SMS गर्नुहोला है त भन्छु। कोही श्रोता नमस्ते। अक्षर नबाट गीत गाउनलाई कति गाह्रो है। अर्को श्रोता हुनुहुन्छ भन्नुहुन्छ सिराजी, अर्को श्रोता पनि हुनुहुन्न भन्नुभएको छ। के गर्ने त अब सिराजी, के गर्ने ल भन्नुहोस् अब होइन। तपाईँ भने टेलिफोन गर्नुहोला, रु 100को रिचार्ज जित्नको लागि कर्णप्रिय आवाज दिनुहोला होइन। कर्णप्रिय आवाज दिनुभयो भने तपाईँ अवश्य रूपमा होइन, भनौँ न तपाईँको नाम सँगसँगै रु 100को रिचार्ज त खासै ठुलो उपहार होइन, त्यही पनि तपाईँको लागि हौसला प्रदान गर्नका लागि हामीले रु 100को रिचार्ज चाहिँ तपाईँलाई उपलब्ध गर्नेछौँ मेरो तर्फबाट भन्छु। यति बेला कोही श्रोता हुनुहुन्छ नि है? छैन भन्नुहुन्छ। त्यसो त अब हामी अब के गर्ने होला त सिराजी, श्रोता नै छैन भनिसकेपछि है। तपाईँ भने हामीलाई सुन्दै गर्नुहोला है। यो बेला फेसबुक लाइभ पनि हामीलाई सुन्दै आइरहनु भएको छ श्रोताहरूले। प्रोग्राम सुन्दैछु है, खरीढुङ्गाबाट हो गीता मगर भन्ने लेख्नु भएको छ। मिडिया प्रेमी कमला सेठीजीले कपी पेस्ट गरेर कमेन्ट गरिरहनु भएको छ। मनिका मगरजीले नमस्कार है, मगरबाट हो, पोखराबाट मनिका मगर लाइभ सुन्दैछु ल भन्नुभएको छ। तुलसा राज लामाजीले नमस्ते हजुर, सुनिरहेको छु, केटिएमबाट हो तुलाराज तामाङ भनेर लेखिरहनु भएको छ। लिम्बुनी रिनाजीले नमस्कार दाई, म तिनजना प्रवासको मेम्बर लिम्बुनी रिना धनकुटाबाट बज्ने गीत सुनाउनु पर्दाखेरि मुटु मिडिया प्रेमी रुबिना थामी, वेदाज विष्टकान्छा, पूर्वी आकाश राई, मिडिया प्रेमी कला श्रेष्ठ, देव बास्कोटा, एग्रो मुटु साजन लिम्बू, भीम सोल्टी लिम्बू, त्यसै गरी मानानीय लिम्बू, त्यसै गरी अनानीय लिम्बू भन्नुभएको रहेछ। अनि सबै सबै साथीहरूलाई भनेर लेख्नुभएको छ। कर्णप्रिय आवाजलाई म खोजिहाल्नेछु, यो बेलाकै श्रोता हुनुहुन्छ भनेर लेख्नु भएको छ। नमस्ते।
नमस्ते दाइ।
नमस्कार, को बोल्नुभयो?
म सिन्धुली हिर्दिङबाट अनुष्का लामा।
अनुष्का लामा सिन्धुली हिर्दिङबाट। अनुष्काजी, खबर खाबर के छ?
हजुर। खबर खाबर सबै ठिक छ, दाइको के छ?
मेरो गजब छ, राम्रो छ भन्नुपर्छ अनुष्काजी है।
हजुर।
गीत गाउनु पर्ने हुन्छ अक्षर नबाट कार्यक्रममा, हामी छोटो छोटो समय छ होइन।
हजुर।
सुरु गरिहाल्नुहोस् न त अक्षर नबाट।
नबाट होइन दाइ?
हजुर।
हस् हुन्छ, म प्रयास गर्छु नि। नलाउनु थियो माया, नलाउनु थियो माया, एकतर्फी भइदियो, एकतर्फी भइदियो, नदेख्नु थियो सपना, नदेख्नु थियो सपना, टुटेर आज गयो, टुटेर आज गयो, नदेख्नु थियो सपना, नदेख्नु थियो सपना, टुटेर आज गयो, टुटेर आज गयो, मुटु माग्यो मुटु दिए, त्यही पनि छोडी गयो। यति त आयो।
केमा टुङ्गाउनु भयो? गीतको पत्तै भएन तपाईँले टुङ्गाएको भने।
अनुष्काजी के? हजुर हजुर,
थिएनबाटै नमस्ते।
नबाटै टुङ्गाउनु भयो है। ल हुन्छ, आजको लागि छुट्छौँ है त हामी।
हजुर दाइ। हस् दाइ, नमस्ते।
नमस्ते। साथ दिनुभयो अनुष्का लामाजीले, गीत गाउने प्रयत्न गर्नुभयो है। अब ठिकै छ, यतिको प्रस्तुतिले पनि मान्नै पर्छ होइन, यतिसम्म त गाउनु भएको छैन अरू श्रोताहरूले। त्यो भएको कारणले तपाईँले टेलिफोन गर्न सक्नुहुनेछ 048400026 को माध्यमबाट कार्यक्रममा सहभागी भई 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 तपाईँको कर्णप्रिय आवाजलाई प्रस्तुत गरेर रु 100को रिचार्ज जित्नलाई फोन डायल गर्नुहोला भन्छु। जति मिठो आवाज दिन सक्नुभयो, अन्ताक्षरीको नियम पालन गरेर जति गाउनुभयो उति तपाईँले रिचार्ज पाउने हो। अनुशासनभित्र रहेर मजाले गाउनुभयो भने तपाईँले डबल रिचार्ज पनि पाउन सक्नुहुनेछ। त्यो पनि मैले तपाईँलाई भनिसकेको छु र भनिरहेको छु अघिदेखि नै। डबल गाउनुहोस् अनि डबल रिचार्ज प्राप्त गर्नुहोस् भन्दै यति बेला कोही श्रोता हुनुहुन्छ। नमस्ते। टुटै मिसकल हानेर नजिस्काइदिनु होला कृपया है। तपाईँलाई गीत गाउन आउँदैन भने चाहिँ किन चाहिँ तपाईँ चाहिँ जबरजस्ती फोन डायल गरेर नाम भनौँ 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 भनेर जिस्काइरहनुहुन्छ होइन? गीत गाउन आउँछु भन्छ भने सरसर्ती आउनुहोस् न त, किन लजाइरहनु, किन डराइरहनु है? गीतै गाउन आउँदैन भने त पछि त अब फोन लगाउने अनि चुप्प लागेर बस्ने, जिस्काउने काम चाहिँ नगरिदिनु होला। यो मेरो विनम्र अनुरोध भयो है सबै श्रोताहरूलाई भन्छु। अर्को श्रोता, नमस्ते।
हेलो दाइ, नमस्ते।
नमस्कार, को बोल्नुभयो?
सिन्धुलीबाट सुनिता तामाङ।
सुनिता तामाङ वाइबा सिन्धुलीबाट है।
हजुर।
के छ वाइबाजीको अनि सुनिता तामाङजीको खबर?
मेरो खबर एकदम ठिक छ, अनि हजुरहरूको के छ?
हाम्रो पनि ठिकठाक छ वाइबाजी, राम्रो छ, रमाइलो छ, गजब छ भन्नुपर्छ होइन?
हजुर हजुर।
रेडियो सुन्दै हुनुहुन्छ?
हजुर, सुनिरहेको छु।
सुनिरहनु भएको छ है।
हजुर।
कस्तो गाह्रो पऱ्यो नि अक्षर नबाट सबै साथीलाई, तपाईँले पनि गाह्रो त परेको छैन नि?
म थोरै गाउने प्रयास गर्छु नि दाइ।
ल हुन्छ, सुरु गर्नुहोस् है त।
हुन्छ। नहेर मलाई त्यसरी, माया बस्ला त्यसरी, माया बस्ला त्यसरी, नहेर मलाई त्यसरी, माया बस्ला त्यसरी, माया बस्ला त्यसरी, मन पर्यो मन पर्यो ढाका चोली मन पर्यो, मन पर्यो हजुरको बोली मन पर्यो, नहेर मलाई त्यसरी, माया बस्ला बेसरी, माया बस्ला बेसरी। यति नै भन्नुभयो दाइ।
नाति देव त्यसरी माया बस्ला बेसरी है, अक्षर रमा टुङ्गाउनु भएको छ होइन?
हजुर।
ल हुन्छ, विशेष धन्यवाद, अहिलेको लागि भनी छुट्छौँ है त हामी।
हुन्छ।
नमस्ते। टेलिफोन लाइनमा हुनुहुन्थ्यो सुनिता वैभ तामाङजी, कर्णप्रिय आवाज दिएर बाहिरिसक्नु भएको छ। कार्यक्रमको अन्तमा छौँ, एकजनासँग बोलिहाल्नेछु। अक्षर न र अक्षर रबाट गीत उठाउनु पर्ने हुन्छ। जो जति साथीहरूले अक्षर र र अक्षर नबाट गीत गाउन आउनुहुन्छ उहाँहरू मात्र कार्यक्रममा सहभागी भइदिनु होला भन्दै तपाईँको माझमा यति बेला कोही श्रोता। नमस्ते।
नमस्ते।
नमस्कार हजुर।
नमस्ते, फेरि पनि म राम्रिका लामिछाने झोलाखेल छु।
राम्रिका लामिछाने है, राम्रिकाजी ल तपाईँलाई विशेष बधाई दिन चाहन्छु होइन।
हजुर हजुर।
कार्यक्रमको अन्तमा सहभागी हुनुभयो नि त अनि,
हजुर।
कार्यक्रमको अन्तमा सहभागी हुनुभयो नि त अनि भनेर भने मैले।
के गर्ने, प्रोग्राम यता बस्दैन, त्यही भएर अब अन्त न धन्दामा फोन गर्ने हो, कुन चाहिँ अक्षरमा गीत छ?
अक्षर र र अक्षर नमा छ।
हो,
हजुर,
अक्षर र भन्नुभयो?
अक्षर र र अनि अक्षर नमा।
हजुर।
अक्षर र र अक्षर न छ, दुईटामा एउटा गाउनु पर्यो तपाईँले।
ए, रबाट गाउनु पर्ने हो?
अक्षर रबाट पनि छ, अक्षर नबाट पनि छ भने हजुरलाई मैले।
म भन्नुभयो कि न?
निर्मुटे न अनि खाबे र।
र।
हजुर, दुईटा अक्षर।
ल, म थोरै गाउँछु ल, रबाट गाउँछु ल।
ल हुन्छ, सुरु गर्नुहोस् है त।
हुन्छ। रुवाइरै गयौ तिमी सधैँ टाढा भयौ तिमी त, अझै पनि तिम्रै बाटो हेर्ने बानी पर्यो, माया भन्ने शब्दै प्यारो कसले सुरु गर्यो, रुवाएरै गयौ तिमी सधैँ टाढा भयौ तिमी त। अझै पनि तिम्रै बाटो हेर्ने बानी पर्यो, माया भन्ने शब्दै प्यारो कसले सुरु गर्यो। ठेस लागेको चोट भए पो अरूसँग रुन्थे, पीडातीको चोट पर्यो कसले कुरा सुन्थे। सुनिदिने मान्छेबाटै धोका खानु पर्यो, माया भन्ने शब्दै प्यारो कसले सुरु गर्यो, रुवाएरै गयौ तिमी सधैँ टाढा भयौ तिमी त। धन्यवाद।
ल हुन्छ, विशेष धन्यवाद रामरिकाजी, कर्णप्रिय आवाज दिनुभयो होइन।
हजुर, हजुर।
योभन्दा अगाडिको श्रृङ्खलामा नि, आजको श्रृङ्खलामा तपाईँ योभन्दा अगाडिको श्रृङ्खलामा गाईउडी विजेता हुनुभयो होइन, कर्णप्रिय आवाज दिनुभयो। आगामी दिनको पनि सफलताको शुभकामना है। माध्यम त्यही हो है, भोट गर्ने अथवा अब सुजन खलाल मगरजी पनि हुनुहुन्थ्यो होइन।
हजुर।
अनि त्यसै गरी हामीसँग रिया मगरजी हुनुहुन्थ्यो, अनुषा लामाजी, त्यसै गरी सुनिता वाइबा तामाङजी, अनि अन्तमा तपाईँ आउनुभयो होइन, कर्णप्रिय आवाज दिनुभयो। यो मध्येमा हामीले अर्को साता उत्कृष्ट आवाजलाई ल्याउनेछौँ होइन। अब चाहिँ मलाई नै गाह्रो गाह्रो पर्यो, कर्णप्रिय आवाजहरू मैले भेटाइसकेको छु। अब कसलाई छान्ने कसलाई नछान्ने भन्ने कुरो पछि रेडियो सुन्ने श्रोता मनहरूले पनि यसलाई छानिहाल्नुहुन्छ होइन।
हजुर।
र हार र जित भन्ने अवश्य भइहाल्छ। आगामी साता सुन्न भने नबिर्सनु होला। अहिलेको लागि भने छुट्छौँ है त हामी।
Okay, bye bye.
नमस्कार, बाई बाई। टेलिफोन लाइनमा हुनुहुन्थ्यो रामरिका लामिछाने दोलखा झ्याकुबाट, त्यसै गरी अनुषा लामा, रिया मगरजी अनि सुजन खलाल मगरजी हुनुहुन्थ्यो। कर्णप्रिय आवाज दिएर बाहिरिसक्नु भएको छ। उहाँहरूभित्रबाट अर्को साता मैले उत्कृष्ट विजेतालाई चाहिँ ल्याउनेछु होइन। सुजन खलाल मगर, त्यसै गरी चाहिँ रिया मगर, अनुषा लामा, त्यसै गरी सुनिता वाइबा तामाङजी अनि त्यसै गरी रामरिका लामिछाने मध्येमा तपाईँलाई को मनपर्छ है, उहाँहरूको आवाज, कसको आवाज मन पर्यो आज तपाईँले भोलिको 2 बजेसम्म है, भोलि दीर्घकालीन प्रस्तुति 2 बजेसम्म तपाईँले मजाले एसएमएस गर्न सक्नुहुनेछ, जसका लागि HKR एक स्पेस अनि R र T अनि एक स्पेस अनि तपाईँलाई कसको आवाज मन पर्यो सो व्यक्तिको नाम लेखेर तपाईँले 31001 मा एसएमएस गर्नुहोला। फेरि पनि मैले भने, HKR एक स्पेस अनि R र T फेरि एक स्पेस अनि तपाईँको नाम, ठेगाना अनि जो जति साथीहरूको आवाज मन परेको छ होइन, यी मध्येमा मैले अघि नै भने सुजन खलाल मगर, रिया मगर, अनुषा लामा, त्यसै गरी सुनिता वाइबा तामाङ, त्यसै गरी हुनुहुन्थ्यो साथी रामरिका लामिछाने। सो आवाजलाई चाहिँ तपाईँले कसको आवाज मन पर्यो नाम लेखेर 31001 मा एसएमएस गर्नुहोला। फेरि पनि मैले भने, HKR एक स्पेस R र T अनि एक स्पेस तपाईँको नाम, ठेगाना अनि कसको आवाज मन पर्यो आजको दिनमा त्यो साथीको नाम लेख्नुहोला अनि 31001 मा एसएमएस गर्नुहोला र तपाईँको मनपर्ने व्यक्तित्वलाई चाहिँ सफलतामा पुर्याउनुहोला भन्दै आजको श्रृङ्खला कार्यक्रम रोजाइ तपाईँकोबाट बिदा हुने बेला भइसकेको छ। प्रविधिबाट मलाई साथ दिनुभयो सिराजीलाई विशेष धन्यवाद। आज फोन गर्नुभयो, एसएमएस गर्नुभयो, कमेन्ट गर्नुभयो, विभिन्न माध्यमबाट सुन्नुभयो, सबैलाई विशेष धन्यवाद दिँदै तपाईँकै सारथी म डबेन तामाङ आजको श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्ते, बाई।